ख्रिस्टीय जीवन जसरी हामीले माटोको मानिसको धारण गरेका छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। जसरी आदमको स्वभाव हामीसँग थियो र छ पनि, त्यसरी नै हामीसँग येशूको स्वभाव पनि हुन आउनेछ, जसै हामी उहाँलाई विश्वास गरेका छौँ। जयमसी विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म एलिया श्रेष्ठ काठमाडौँबाट जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस् यो सुन्दर समयमा। ख्रिस्टीय जीवन, ख्रिस्टमा जिउनु धेरै समयमा गाह्रो परिस्थिति भएर गाह्रो परिस्थितिहरूलाई लिएर जिएका हुन्छन्। तर पनि मानिसहरू किन उहाँमा जिउनलाई आतुर हुन्छन्? जहाँ अभाव छ, पीडा छ, दुःख छ, मानिसहरूका लालछना र औँलाहरू उठाइन्छ, तर पनि किन ख्रिस्टीय जीवन मानिसहरू जिउनलाई व्याकुल हुन्छन् अथवा ख्रिस्टीय जीवन जिउँछन् त? आज यस्तै प्रश्न लिएर तपाईँहरूको बीचमा आएको छु। किन हामी उहाँको खातिर जिउँछौँ? पावलले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदमा यसरी उनले भन्दछ, किन हामी ख्रिस्टको खातिर जिउँछौँ त? उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन्, जो तिमीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। हेर्नुहोस् त, पावलले दोस्रो कोरिन्थी 5:15 पदमा के भन्दछ? उहाँ भनेको प्रभु येशू ख्रिस्ट, उहाँ सबैको निम्ति मर्नुभएको हो, ताकि हामी बाँच्नेहरू अब उसो आफ्नै निम्ति होइन, तर प्रभु येशू ख्रिस्टको निम्ति बाँचुन् भन्ने उहाँको इच्छा हो। अनि जो चाहिँ हामी बाँचुन् भन्ने हेतुले ख्रिस्ट येशू स्वयं क्रुसमा टाँगिनुभयो र हाम्रो निम्ति मर्नुभयो, ताकि हाम्रो पापमय स्वभावहरू क्रुसमा टाँगियोस्। यसकारण हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। अब ख्रिस्टमा विश्वास गरेपछि हामी मण्डली जान्छौँ, चर्च जान्छौँ, अनि मण्डलीमा गइसकेपछि सम्बन्धहरू है, 1, 2, 3 जना, 4 जना, 5 जना, 10 जना, 20 जना, 50 जना, 100 जना, 200 जना हामी त्यहाँ भेला हुन्छौँ। जसै भेला हुन्छौँ त्यसपछि विभिन्न कुराहरू आउँदछ। अनि त्यस्तो नहोस्, त्यहाँ कुराहरू आउँदाखेरि वाद विवाद नहोस्, समस्या नहोस् भनेर प्रभुको वचनले फेरि पनि हामीलाई जानकारी दिँदछ। अब जानकारी दिँदछ र भन्दछ, एकअर्कालाई प्रेम गर। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। पहिलो पत्रुस 1 अध्यायको 22 पदले यो कुराहरू बताउँदछ। प्रेम गर्ने कुरामा पत्रुसले एकदमै स्पष्टसँग यहाँ भनेका छन् कि आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर, हृदयबाट नै एउटाले अर्कोलाई प्रेम गर, गहिरो प्रेम गर भनेर अझ लेखिएको छ। यसको मतलब के हो? तपाईँले तपाईँको दाजुभाइहरूलाई, भन्नुको अर्थ मण्डलीका अरू सदस्यहरूलाई प्रेम गर्दाखेरि नि, मैले तपाईँलाई प्रेम गर्छु भनेर होइन, तपाईँको प्रेम व्यवहारमा देखिनुपर्छ। तपाईँको प्रेम हृदयबाट हुनुपर्छ, त्यो पनि गहिरो। आज मुखले मात्र प्रेम गर्छु भन्ने समस्यामा परेको बेलामा मुख लुकाउने होइन, अप्ठ्यारोमा परेको बेलामा मुख लुकाउने होइन, तर प्रेम हामीले गर्नुपर्छ अनि देखाउनुपर्छ। दोस्रो कुरा, मनमुटाव हुने भएर अथवा मनमुटाव हुने कुरा थाहा पाएको कारणले गर्दाखेरि पावलले आफ्नो पत्रमा भन्दछ है, सँगै बस्दाखेरि मनमुटाव हुन्छ, चित्त बुझ्दैन। यसकारणले पावलले यहाँनिर कलस्सीको पुस्तक 3 अध्यायको 13 पदबाट भन्दछ, क्षमा देऊ। आउनुहोस् हामी कलस्सीको पुस्तक 3 अध्यायको 13 पद पढौँ। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यहाँ अचम्मको कुरा लेखिएको, जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभएको छ, तपाईँलाई र मलाई प्रभुले कसरी क्षमा गर्नुभयो?
हामी कति ठुलो दोषमा थियौँ, कति ठुलो पापमा थियौँ है। नरकले हामीलाई बोलाइराखेको थियो, शैतानले हामीलाई बोलाइराखेको थियो, तर उहाँले हामीलाई आफ्नो रगतद्वारा किन्नु भएको छ। यस कारणले गर्दाखेरि जसरी उहाँले हामीलाई क्षमा गर्नुभएको छ, हाम्रो छिमेकीहरूलाई, हाम्रा मानिसहरूलाई पनि हामीले क्षमा गर्न सक्नुपर्छ। उनीहरूको निम्ति तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अब त्यस पछाडि अब हाम्रो जीवनमा सुरुमा हामीले प्रेम गर्नुपर्छ भन्नेलाई बुझ्यौँ हैन। किन हामी उहाँको खातिर जिउँछौँ भन्दाखेरि हामी खातिर जिउँदाखेरि है हामीले मण्डलीमा भएका सदस्यहरूलाई प्रेम गर्नुपर्छ, निष्कपट प्रेम गर्नुपर्छ, क्षमा गर्नुपर्छ। र तपाईँ र मेरो जीवनशैलीमा अर्को एउटा थपिनुपर्ने कुरा चाहिँ नम्रता। तपाईँ र म नम्र हुनु पर्यो। आज ठाडो स्वभावमा धेरै मानिसहरू जिएका छन्, एकदमै तुरुन्तै रिसाउने, तुरुन्तै न्यु खोज्ने, केही कुरा पाएको छैन म ठुलो भन्ने, त्यस्तो नहोस्। नम्रता फलेको हाँगो जहिले पनि झुक्दछ। एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर भनेर प्रभुको वचनले भन्दछ। फिलिपीको पुस्तक 2 अध्यायको 2 देखि 5 पदसम्म हेर्नुभयो भने कसरी नम्रतामा जिउने भनेर यहाँ बताउँदछ है। एउटै प्रेम राख्नु पर्यो। एउटै प्रेम भनेको कस्तो? सबैको मन एउटै हुनु पर्यो, पूर्ण सम्मतिका साथ एउटै चित्त भएर सहमति हुनु पर्यो। सहमति भनेको के हो? आफ्नो इच्छाहरूलाई मारेर सबैको भलो हुने कुराहरूमा हामीले जानु पर्यो। कतिपय समयमा स्वार्थ र अहङ्कारमा हामी के भन्छौँ? तिमीले भनेको मात्र कति मान्नु, मैले भनेको पनि मान्नु पर्यो। हो, यस्तो नहोस्। नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। उहाँले जे निर्णय गर्नुहुन्छ असल गर्नुहुन्छ भनेर चाहिँ हामी श्रेष्ठ ठान्नुपर्छ है। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। फिलिप्पीको पुस्तक 2 अध्यायको 2 पददेखि 5 पदसम्म तपाईँले हामी नम्रतामा जिउनुपर्छ र कसरी प्रभुको स्वभावमा हिँड्ने भन्ने कुरालाई यहाँनिर जानकारी दिएका छ है। यी सब गर्दा गर्दै पनि हामीलाई जिउनु चाहिँ गाह्रै पर्छ है। नम्रतामा जिउनु, क्षमा दिनु, निष्कपट प्रेम गर्नु सजिलो कुरा चाहिँ छैन। अनि यी सब हुँदाहुँदै अथवा यो जिउनु गाह्रो हुँदाहुँदै पनि यो हामीले गर्नै पर्छ। यसै कारण गाह्रो भएको कारणले गर्दाखेरि पावलले पनि आफ्नो पत्रमा लेखिएको छ अथवा आफ्नो पत्रमा लेख्दछ, पहिलो कोरिन्थी 4 अध्यायको 12 र 13 पदमा, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। हेर्नुहोस् त कति मजाको यहाँ औषधि दिएको छ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ। अपमानको औषधि त आशीर्वाद रहेछ है, आशीर्वाद हो। सताइँदा हामी सहन्छौँ। कसैले हामीलाई सताउँदा चुप लागेर बस्छौँ भनेर भन्नु खोजेको। हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। कसैले हाम्रो बदनाम गर्यो भने किन गरिस्, तिमीलाई म छोड्दिनँ भनेर झगडा होइन। यहाँ के भन्छ? प्रेमपूर्वक हामी जवाफ दिन्छौँ। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी स्पष्ट पार्न धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ र किचिएका कष्टित छौँ तर किचिएका छैनौँ। अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। सताइएका छौँ तापनि त्यागिएका छैनौँ। प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। प्रभुको वचनले हामीलाई यो सान्त्वना र आशिष दिँदछ है। हामीलाई गाह्रो हुन्छ अनि यसै कारण सबैतिरबाट हामी कष्टित भए तापनि हामी किचिएको छैनौँ। अन्यलमा परेका भए तापनि हताश भएका छैनौँ। सताइएका भए तापनि, सताइएका त अवश्य हामी छौँ तर त्यागिएका छैनौँ। र हामीलाई प्रहार गरेको छ तर हामी नष्ट भएका छैनौँ।
है। यसै कारण पहिलेका कुराहरूलाई बिर्स्यौँ। प्रभुको वचनले भन्दछ, हलोमा हात राखेर पछाडि हेर्ने परमेश्वरको राज्यमा कदापि ग्रहणयोग्य हुन सक्दैन। यसकारण हामी जसै प्रभुलाई विश्वास गरेका छौँ भने हाम्रो ध्यान पछाडिका कुरा, पुराना कुराहरूतिर होइन, तर अगाडि राखिएका मुकुटहरूतिर हाम्रो ध्यान हुनुपर्छ। हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। क्षमा भन्ने कुरा चाहिँ फर्गिभ एन्ड फर्गेट अथवा क्षमा दिनु र बिर्सिनु हो। ए मैले त्यसलाई त्यो गर्दा नै क्षमा दिएको, ऊ गर्दा नै क्षमा दिएको होइन, तपाईँ हामीले बिर्सिनु सक्नुपर्छ है। तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसित लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्छु। फिलिपी 3:13 र 14। प्रभुको वचनले हामीलाई यो जानकारी दिँदछ। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको होस्। यो ख्रिस्टीय जीवन हो। तपाईँ र मलाई यो ख्रिस्टीय जीवनमा जिउनलाई परमेश्वरले उहाँको पवित्र आत्माद्वारा सहायता गरून्। जय मसीह। God bless you.